हेलो भविष्यका निजामती कर्मचारीहरू, अब निजामती कर्मचारी भएपछि हजुरहरूमा केही आचरण त हुनु पर्यो। ती आचरणमध्ये एउटा के हो भने समय र अनुशासन। भन्नुको अर्थ अनुशासन र मर्यादामा रही भिडियो अन्तसम्म हेर्नु, सफलता अवश्य नै पाउनुहुन्छ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, सूर्यग्रहण कति प्रकारका हुन्छन्? ल यसको चाहिँ सही उत्तर हो 3 प्रकारको। अब के के हुन् त्यो हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ है। निरन्तर अध्ययन गर्ने विद्यार्थीले पक्कै पनि कमेन्ट गर्नुहुन्छ। दोस्रो प्रश्न, देशको नामबाट नामकरण गरिएको एकमात्र महासागर कुन हो? ल यसको चाहिँ सही उत्तर हो हिन्द महासागर, इन्डियन ओसियन। तेस्रो प्रश्न, धुम्बा ताल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो मुस्ताङ। चौथो प्रश्न, रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो फादर ज्ञापन। यो बारम्बार इक्जाममा आएको प्रश्न हो है। पाँचौँ प्रश्न, जैन धर्मका प्रवर्तक आचार्य भद्रबाहु कुन राजवंशका पालामा नेपाल प्रवेश गरेका थिए? ल यसको चाहिँ सही उत्तर हो किराँत वंश। छैटौँ प्रश्न, पशुपतिनाथ मन्दिर कुन वास्तुशैलीमा निर्मित छ? ल यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। हाम्रो सातौँ प्रश्न, 12 वर्ष सम्यक पूजा कसले प्रचलनमा ल्याएका हुन्? ल यसको चाहिँ सही उत्तर हो पृथ्वीनारायण शाह। आठौँ प्रश्न, बहुआयामिक गरिबी सबैभन्दा कम भएको प्रदेश कुन हो? 2078 को जनगणना अनुसार है। ल यसको चाहिँ सही उत्तर हो बागमती प्रदेश। कति रहेको छ भने 7.6%। अर्को प्रश्न, मार्शल आइल्यान्ड र नेपालबीच कहिलेबाट दौत्य सम्बन्ध कायम भएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 2023 जुन 23मा। दशौँ प्रश्न, ऋणमोच तीर्थस्थल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो मुगु। एघारौँ प्रश्न, Time person of the year 2023 and 24 को उपाधि कसले प्राप्त गरिन्? सही उत्तर टेलर स्विफ्ट। बाह्रौँ प्रश्न, थारू भाषाको पत्रिका कुन हो? ल यसको चाहिँ सही उत्तर हो गोचाली। तेह्रौँ प्रश्न, उरा उपनामले कुन जातिलाई चिनिन्छ? सही उत्तर किसान जाति। चौधौँ प्रश्न, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबी ले नेपाललाई कतिवटा क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ? ल यसको चाहिँ सही उत्तर हो 11 क्षेत्रमा। पन्ध्रौँ प्रश्न, जनसङ्ख्याको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो माल्थस। सोह्रौँ प्रश्न, अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ? सही उत्तर इन्फ्लुएन्जा। सत्रौँ प्रश्न, युरोपेली युनियन नेपाल सहायता समूहको सदस्य कहिले बन्यो? ल यसको चाहिँ सही उत्तर हो सन् 1982मा। अठारौँ प्रश्न, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो पौष 1 गते। उन्नाइसौँ प्रश्न, नेपालको पहिलो संरक्षित वन कुन हो? सही उत्तर काँक्रे बिहार, जुन सुर्खेतमा रहेको छ। बिसौँ प्रश्न, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो? ल यसको चाहिँ सही उत्तर हो बुध ग्रह। एक्काइसौँ प्रश्न, विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन हो? सही उत्तर ल्याम्बर्ट हिमनदी अन्टार्क्टिका महादेशमा रहेको छ, लम्बाइ 400 किलोमिटर। यी सबै प्रश्न उत्तरलाई कण्ठ गर्नै पर्छ है, त्यस्तै मैले भनेको होइन र मलाई जरुरी पनि थिएन है, तर हजुरहरूको सफलतालाई साकार बनाउनको लागि यी प्रश्न कण्ठ गर्नै पर्यो अघिल्लो चरणमा जानको लागि है। सो यी सबैलाई उत्तिकै माया गर्नुपर्छ। र अहिलेसम्म जति साथीभाइ बहिनीहरू हामीसँग जोड्नु भएको छैन भने केही गर्नु पर्दैन, निःशुल्क एकदमै हो। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ है अर्को भिडियो पाउनको लागि। र इच्छा छैन भने नगर्दा पनि हुन्छ। बाइसौँ प्रश्न, हिउँचुली हिमाल भनेर कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ सही उत्तर हो कास्की। तेइसौँ प्रश्न, नेपाल जलप्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 30औँ स्थानमा। अर्को प्रश्न, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? सही उत्तर पाल। पच्चिसौँ प्रश्न, विश्वको प्रथम कानुनको संहिताकरण कुन कोडलाई मानिन्छ? सही उत्तर नेपोलियन कोड। छब्बिसौँ प्रश्न, सोमवंशी राजाहरूको क्रम उल्लेख गर्नुहोस्। ल यसको चाहिँ सही क्रम हो निमिष, मथास, काकावर्मा, पशुपतिदेव, भूमिवर्मा, भास्कर वर्मा। सुरुको निमिष, अन्तिमको भास्कर, यति मात्र याद गर्नुपर्छ है। ल अर्को प्रश्न, तान्त्रिक विधिबाट मर्ने नेपालको राजा को हुन्? सही उत्तर प्रताप सिंह शाह। अठाइसौँ प्रश्न, वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशीय राजा को हुन्? सही उत्तर केरवाण युद्ध वीर विक्रम। 29औं प्रश्न, बौद्ध धर्मका प्रमुख चार धाम कुन कुन हुन्? ल यसको चाहिँ सही उत्तर हो लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। 30औं प्रश्न, नेपालको सबैभन्दा पुरानो आदिवासी भनेर कुन जातिलाई चिनिन्छ? सही उत्तर राउटे। 31औं प्रश्न, भाषिक विविधता कम भएको प्रदेश कुन हो? सही उत्तर कर्णाली प्रदेश, जम्मा 55 भाषा। नेपाली चित्रकला कुन दृष्टिकोणबाट विकास भएको पाइन्छ? सही उत्तर धार्मिक। 33औं प्रश्न, मेची ढल्केयर सडक खण्ड कसको सहयोगमा निर्मित भएको हो? सही उत्तर भारत सरकार, लम्बाइ 256 किलोमिटर। अर्को प्रश्न, मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सही उत्तर एपिकल्चर। 35औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको बडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 9 जना। धारा 109 मा उल्लेख गरिएको छ यी कुरा। 36औं प्रश्न, क्षेत्रफलको आधारमा आसियानका सबैभन्दा ठुलो राष्ट्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो इन्डोनेसिया। 37औं प्रश्न, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 2002 जुलाई 1 मा। पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे? सही उत्तर विक्रम सम्वत 1826 मङ्सिर 1 गते। अर्को प्रश्न, नियोवेरस नामक दुर्लभ धातु कहाँ कहाँ पाइन्छ? सही उत्तर पालुङ, गोर्खा, डडेलधुरा। 40औं प्रश्न, सौर्यमण्डलमा दोस्रो बढी उपग्रह भएको ग्रह कुन हो? ल यसको चाहिँ सही उत्तर हो बृहस्पति। अर्को प्रश्न, विश्वमा सबैभन्दा बढी भाषा कुन देशमा बोलिन्छ? सही उत्तर पपुवा न्युगिनी अनि भाषाको चिडियाखाना भनेर देश भारत हो। 42औं प्रश्न, धोलम्बा हिमनदी कुन जिल्लामा अवस्थित रहेको छ? सही उत्तर रसुवा रोलवालिङ हिमालको फेदमा। 43औं प्रश्न, गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा रहेको छ? यो चाहिँ हजुरहरूको लागि क्लास वर्क है। ल, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? सही उत्तर अमेरिकी स्वतन्त्रता सङ्ग्राम। नेपालको आधुनिक इतिहास कहिलेबाट सुरु भएको मानिन्छ? सही उत्तर 1825 पृथ्वीनारायण शाहद्वारा कान्तिपुर विजय प्राप्त पछि। 46औं प्रश्न, नेपालमा पञ्चवर्षीय योजनाको घोषणा कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो 2012 साल असोज 22 गते। ल अब जाउँ अर्को प्रश्नतर्फ। भगवान बुद्ध आफूलाई के भन्न रुचाउँथे? ल यसको चाहिँ सही उत्तर हो तथागत। 48औं प्रश्न, हिन्दू धर्मअनुसार समुद्र मन्थन गर्दा निस्केको मणिलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो कौस्तुभ। 49औं प्रश्न, जुडा शीतल पर्व कुन दिन मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो वैशाख 2 गते। मैथिली समुदायले नयाँ वर्षको रूपमा मनाउँछन्। 50औं प्रश्न, कलिलो घाम कसको कृति हो? ल यसको चाहिँ सही उत्तर हो कृष्णप्रसाद पराजुली। 51औं प्रश्न, नेपालमा कृषि बिमा कार्यक्रम कहिलेबाट कार्यान्वयन गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2059 साल, सरी 69 सालबाट। 52औं प्रश्न, आर्थिक वर्ष 2079-80 मा नेपाली अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 5.32%। कृषि गणना 2078 अनुसार बढी कृषक परिवार भएको प्रदेश कुन हो? ल यसको चाहिँ सही उत्तर हो कोशी प्रदेश। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता इन्डोनेसियाले कहिले त्याग गरेको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 1965मा। 55औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक कुन हो? ल यसको चाहिँ सही उत्तर हो नानसेन पदक, राशि 1 लाख अमेरिकी डलर। 56औं प्रश्न, सार्क विश्वविद्यालय कहाँ रहेको छ? ल यसको चाहिँ सही उत्तर हो नयाँ दिल्ली, भारतमा। अर्को प्रश्न, सरकारी कागजपत्रमा विक्रम सम्वतसँगै नेपाल सम्वतको उल्लेख गर्न कहिलेबाट थालिएको हो? सही उत्तर विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि। त्यसै गरी आजको अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 कसले प्राप्त गरिन्? यो चाहिँ सबैको लागि क्लास वर्क है। जसको तयारी पुगेको छ त्यसलाई पक्कै पनि यसको एन्सर थाहा भएको हुनुपर्छ है, र कमेन्ट पनि गर्नुहुन्छ। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।
सकारात्मक तरिकाले अहिलेदेखि नै मेहनत गर्नुहोस्, बल्ल सफलता पाउनुहुन्छ है। प्रवेशपत्र आएपछि पढ्छु भन्ने भावनाले ग्रसित हुनुहुन्छ भने नाम आउँदैन है, कहिले पनि नाम आउँदैन।